पावरै हान्दो रहेछ नारायण। ल। ओहो, यो चाहिँ गन, यसलाई के गन भन्छ तपाईँ? मेसिन गन, अब चाहिँ के भन्दा हुन्छ यसलाई? Car washer machine. यस्तो फल गाइज, को कोले देख्नु हामीलाई आइसकेको छ, प्लिज सम्पर्क गर्नु होला। Hey guys, welcome to my new video. आजको भिडियोमा तपाईँलाई स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। अहिले चाहिँ भिडियो लगभग मैले साँझको 3 बजे स्टार्ट गरेको छु भने आजको चाहिँ विशेष यो दिनमा चाहिँ हाम्रो घरमा चाहिँ अटोलाई चाहिँ बाइकलाई अनि त्यसपछि सफा गर्ने एउटा मेसिन आएको छ। हामी त्यसलाई चाहिँ अनबक्सिङ गर्न जाँदैछौँ। हाम्रो अनबक्सिङ कार्यक्रममा चाहिँ हुनुहुन्छ यतातिर ड्याडी, युवराज अनि त्यसपछि मम्मी, अनि यो चाहिँ यता छ। अब यसलाई चाहिँ मैले खोल्ने छु है गाइज। हाम्रो हातमा अहिले परिसकेको छ कार वासर मेसिन। अब चाहिँ हामी यसलाई अनबक्सिङ गर्नेछौँ। हो, यो चाहिँ ड्याडीले मगाउनु भएको। हामी चाहिँ हातैले खोल्नेछौँ यसलाई चाहिँ है। प्याकिङ चाहिँ यसको एकदमै बवाल रहेको छ है। त्यसपछि यसको सेफ्टीको लागि भित्र यस्तो पड्किने, हामीले पहिला सानोमा बहुत यस्तै पड्काउँथ्यौँ, यिनीहरू यस्तै पड्किनेवाला चाहिँ छ। यो रोशना पक्कै उठ्यो भने रोशनाले चाहिँ पड्काउने चाहिँ। यो चाहिँ चार्ज गरेर चलाउन मिल्ने चाहिँ हो है। यो चाहिँ 2500 परेको रहेछ।
Why back त
डिस्काउन्ट हो 2900को, डिस्काउन्टमा गएर।
केसबाट मगाउनु भयो ड्याडी यो? हामीले यसको कभर चाहिँ खोलिसकेका छौँ भने अब यसलाई चाहिँ भित्र हेर्नलाई चाहिँ यसको चाहिँ पुरै खोल्दछौँ। यसको लक चाहिँ यतापट्टि रहेको छ, यसलाई चाहिँ यसरी खोल्नुपर्छ। अनि यो यसभित्र 7वटा नुजल हुन्छ भन्नाले 7वटा चिजहरू हुन्छ। एउटा चाहिँ स्याम्पू हाल्ने डिब्बा रहेको छ यहाँ, त्यसै गरी यहाँ चाहिँ यो चिजको लागि। अनि त्यसपछि यो पावर मेसिन यो चार्ज गर्नु पक्कै पनि यो हुनुपर्छ हामीलाई यसरी। ओहो, यो चाहिँ गन, यसलाई के गन भन्छ तपाईँ? मेसिन गन, अब चाहिँ के भन्दा हुन्छ यसलाई? रहेछ। सुरुमा चाहिँ एकछिन चार्जर लाउनेछौँ, त्यसपछि अनि हामी अटो धुनेछौँ। के भयो? त्यो तान्न त त्यो खोल, चार्जर कम भएर हो कि के हो?
यो मिलेन कि यो तान त।
तानेर गर्नु रे। ल चलेन है एकछिन चाहिँ यो मेसिन चाहिँ चल्छ कि एकछिन पछि फेरि हेर्दैछौँ केही कुराहरू। यहाँ चाहिँ ब्याचलर पढेको भाइले हेर्दैछ है, केही मिल काम गरेन, चार्जर नभएर हो क्या जस्तो लाग्यो। चार्जर कम लगाएको भएर अब एकछिन चाहिँ चार्जर लाउँछौँ। मोटर नचलिसकेपछि हामी केही बेर बस्यौँ घरमा, चार्जमा लगाएका छौँ भने अहिले चाहिँ नारायणले सामान लिएर आइसकेको छ। यस्तो फल गाइज को कोले देख्नु भएको छ होइन, देखेको भरले चाहिँ कमेन्ट गर्नु। अनि त्यसपछि कसैलाई अमिलो चाहिन्छ भने पनि गाडीमा अमिलो आइसकेको छ, प्लिज सम्पर्क गर्नु होला। योचोटिको त तपाईँहरूले भिडियो आउँदासम्म पाउनुहुन्न, अर्कोचोटि सम्पर्क गर्नु भने अर्कोचोटि चाहिँ पाउनुहुनेछ। यस्तो फलहरू चाहियो भने पनि एकदम सम्पर्क गर्न सक्नुहुन्छ हामीलाई। ल गाइज, अब मेसिन चाहिँ अहिले पछि चलाएर हामी तपाईँलाई देखाउने नै छौँ है। तपाईँहरूलाई मैले मेसिन चेक गरेर देखाउँछु भनेको थिएँ, त्यो सम्भव भएन। आज हामी जाँदैछौँ तिन भाइ हर्रे है, त्यही भएर कुनै अर्को दिन तपाईँहरूलाई चाहिँ मैले त्यो मेसिनबाट पक्कै पनि गाडीहरू धोएको देखाउने छु है। हामी चाहिँ हर्रे पुगिसकेपछि यसो तपाईँलाई हर्रेको झलक पनि म हल्का देखाउने छु। अनि यता हाम्रो गुरुजी हुनुहुन्छ, के छ? एकदम ठिक छ भन्ने हामीले बुझिरहेका छौँ। ल गाइज, यो हर्रेको रोड, हामी चाहिँ छिन्चु कालिदमारदेखि जाँदैछौँ अहिले चाहिँ है। अहिले चाहिँ हामी हर्रे बजारमा आइसकेका छौँ, देख्न सक्नुहुन्छ रमाइलो हर्रेको दृश्य। यहीँ सामान बेचेर हामी फर्किनेछौँ।
त्यसो गर। हामी व्यापार बिजनेस सकाएर फर्किसकेका छौँ, अब घर गएर रेस्ट गर्छौँ, फेरि अब भोलि कतै तन्किनुपर्छ।
घरमा आइसक्यौँ व्यापारबाट। यतातिर गाडी चाहिँ यतातिर छोडेछौँ भने हामी चाहिँ यता आइसकेका छौँ। अब चाहिँ अघि न चेक गर्न बाँकी रहेको मेसिनलाई चाहिँ हामी फेरि चेक गर्नेछौँ। कार वासिङ मेसिन चलेको चाहिँ छैन, के भएर हो होइन। त्यसपछि अब यो मेसिन बनाउने चाहिँ को हुनुहुन्छ है, यसो हामीलाई डेलिभरी गरेको यसो भलकमा पनि देख्नु भएको छ भने यसो सिकाउनुहोस् कसैसँग छ भने। अनि त्यसपछि यो कम्पनीलाई पनि मैले चाहिँ यसो है के भएर
छोरी लगाऊ त, छोरी लगाऊ। यही त हो भाइ मेन।
अनि यहीँ हो कि यस्तो हो क्या, फेरि सिकेको मान्छेले यस्तो गर्ने अनि यस्तो हाल्ने अनि यस्तो छोड्ने।
हजुर।
उल्टोमुखी भयो कि यो एउटा पनि यो पनि हुन्छ कि यहाँ बटन। ल गर्दा।
ल गाइस, फाइनली चल्यो है हाम्रो मेसिन चाहिँ।
उठाएर
खै के नारायण यहाँ त? ल मोबाइलमा पारिदियो यार यसले त। नारायण आइसकेपछि चाहिँ यसले बनाएको छ है। यी नारायण चाहिँ यसरी चलिरहेको छ।
खासै हान्न सकिन्न।
होइन, यतिको त ठिकै छ त।
डरवाला एउटा हुन्छ नि धुलो जाने।
ए ल, यतिको फालेछ है। ल, घरमै वासिङ मेसिन आइसक्यो कारको लागि। हाम्रो यो कार यही हो है।
खासै।
खासै त होइन, तर बाइक धुनलाई उयो गर्नलाई चाहिँ एकदम सही छ क्या।
गनवाला चार्जवाला, तर यही फेरि मोटरवाला ल्याएको भए चार्जवाला भएर यत्तिकै, चार्जवाला यत्तिकै होला क्या सायद फाल्ने।
दामी हुन्थ्यो। तर पावरै हान्दो रहेछ नारायण।
त्यहाँ पावर देखिए पनि उसको जति ग्यारेजको जति नहुने कि।
ए ल, नयाँ उद्घाटन गरिएको छ है एकदमै। ल, हामीले चाहिँ यसको उद्घाटन गरिसकेका छौँ। तपाईँहरूलाई पनि यस्तो राम्रो लाग्यो भने मगाउन सक्नुहुन्छ, यसैमा कन्ट्याक्ट गरे पनि हुन्छ है। ल गाइस, आजको भ्लग मेरो यहीँ आएर सकिन्छ। आयो सबैजनालाई मन पर्यो होला, मनपर्छ भने लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। अब चाहिँ भिडियोबाट बिदा हुन्छु गाइस, बाई बाई।